र विशेष आज हामी पुल बिजनबारी गोक समष्टिका सम्पूर्ण हाम्रो सभासदज्यू भूपेन्द्र छेत्रीज्यूको शुभचिन्तक आफन्तहरू एकदमै मर्माहत बनेका छौँ। उहाँको यो आकस्मिक निधनमा हामी समष्टि एकदमै टुरा जस्तो बनिरहेका छौँ है, आवाज गरिरहेका छौँ। हामी दुःखी छौँ र जुन चाहिँ नहुने घटना घट्यो, यो विधिको विधान के गर्नु हुन एउटा भनाइ छ नि, राम्रो मान्छेलाई है साँच्चै नै संसारमा लामो नरहँदो रहेछ है, भगवानको प्यारो हुँदो रहेछ भन्ने अहिले आज हामीले है महसुस गरेका छौँ र हामी दुःखी छौँ भन्दै है विशेष म के भन्न चाहन्छु भने उहाँको आफन्त प्रियजनलाई हामी शुभचिन्तक समष्टिका सम्पूर्ण है उहाँका आफन्त प्रियजनहरूबाट उहाँको आफन्तलाई है एउटा भगवान्ले उहाँले आस्था विश्वास र भरोसा गरेको भगवान् देउता ईश्वरले उहाँलाई यो आघात सहने है क्षमता दियोस्, उहाँलाई यो सहनशीलता दियोस् भन्ने है भनाइराख्दै र उहाँको शवलाई भोलि 12:30 अन्तिम दाह संस्कारको लागि पुलबजारको रङ्गित नदीमा लगिनेछ भन्ने सम्पूर्ण इष्टमित्र शुभचिन्तकहरूलाई म यही मिडियाबाट है यो मेसेज पनि दिन चाहन्छु। हुन्छ, हवस्, धन्यवाद।
हाम्रो अति आदरणीय पुल बिजनबारी गोक समष्टिको सभासद भूपेन्द्र छेत्री भाइको आज बिहान अचानक उहाँको मृत्यु भयो। हामी सबैजना छक्कै पऱ्यौँ। भाइसँग हिजो मात्रै पनि मेरो बेलुका बात भएको थियो। विशेष क्षेत्रको विभिन्न विकासको कुराहरू लिएर हामीमा धेरै एकाअर्कामा बात भइरहन्थ्यो, आत्मीयता थियो। भाइको आज बिहान यो खबर मैले सुन्दाखेरि म एकदमै छक्कै परेँ। म कुनै एउटा बिहामा जान आँटेको थिएँ र मलाई अचानक कहीँबाट फोन आयो। सायद त्यो फोन सुन्ने बित्तिकै म आफै पनि स्वयं भावुक भएँ। राजनीतिक मतादर्शन एक ठाउँमा छ, तर मृत्यु एउटा निश्चित कुरा हो। तर हामी कसैले पनि सोचेको थिएनौँ भूपेन्द्र छेत्री भाइको मृत्यु यति छिटो हुन्छ भनेर। हाम्रो यो जिटिए क्षेत्रको 45वटा समष्टिमा सबैभन्दा कान्छो उमेरको सभासद, एउटा युवाहरूलाई एउटा प्रेरणा नै दिएका थिए भाइले। भाइको मृत्युले हामी सम्पूर्ण पुल बिजनबारी गोक समष्टिको सम्पूर्ण जनता अहिले एकदमै शोकमा छौँ। सँगै पहाडको भरिमा पनि यो यति छोटो अल्पायु उमेरमा जो मृत्यु हुनुभयो आदरणीय भूपेन्द्र छेत्री भाइ, आज सम्पूर्ण पहाड नै शोकाकुल भइरहेको छौँ र भाइको आत्माले शान्ति पाओस्। विशेष परिवारमा शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। परिवारमा अति आदरणीय आमा हुनुहुन्छ अनि सानो छोरी छिन् अनि उहाँको धर्मपत्नी हुनुहुन्छ अनि उहाँहरूको परिवार दिदीहरू हुनुहुन्छ। सबैलाई एकदम ईश्वरले सहन शक्ति दिउन्। अनि साह्रो दुःख चाहिँ के लाग्यो भन्दाखेरि मैले भर्खरै एउटा फेसबुक पोस्ट हेर्दै थिएँ। हाम्रो आइजिएफको दार्जिलिङ जुन चाहिँ महकुमा कमिटीको एकजना नेत्री ले एउटा पोस्ट गर्नुभएको रहेछ। नोरा, अति आदरणीय बहिनी नोरा सुब्बाले एउटा पोस्ट गर्नुभएको रहेछ। त्यो पोस्ट देखेर चाहिँ मलाई साह्रै बिसन्चो भयो। त्यो पोस्टमा चाहिँ उहाँले लेख्नु भएको रहेछ आफ्नो फेसबुक पेजमा, पैसामा आफ्नो स्वाभिमान र इमान बेच्न सक्नेहरूले मृत्युलाई बेचेर जीवनलाई किन्न सक्दैन रहेछ भन्ने आज बिजनबारी गोक समष्टि सभासद स्वर्गीय भूपेन्द्र छेत्रीको आकस्मिक मृत्युले दर्शायो दुःखको क्षण। अनि उहाँले हार्दिक श्रद्धाञ्जली सभासद भूपेन्द्र छेत्री भूपीलाई भनेर लेख्नुभएको रहेछ। यो क्षण हामी राजनीतिबाट माथि उठ्नुपर्छ। बहिनी, कृपया तपाईँले जुन चाहिँ पोस्ट गर्नुभयो, एउटा पैसा र इमान तपाईँले बेच्नुभयो तर मृत्युलाई तपाईँले रोक्नु सक्नु भएन भनेर जुन चाहिँ पोस्ट गर्नुभयो, साँच्ची नै मेरो चाहिँ आँखाबाट आँसु चुह्यो। बहिनी, तपाईँले यो नभन्नुपर्ने थियो। अब भूपी भाइ फेरि पनि फर्केर आउँदैन यो संसारमा। राजनीतिक आफ्नो ठाउँमा छ, कस्तो कस्तो सिद्धान्त आइडियोलोजी बोक्ने मान्छेको आफ्नो आफ्नो परिपाटी हुन्छ। एउटा जीवनमा मान्छेले धेरैचोटि धेरै राजनीतिक रङहरू झन्डाहरू फेर्नु सक्छ। तर हेर्नुहोस् बहिनी, तपाईँले जुन प्रकारले यो मृत्युको अन्तिम क्षणमा पनि यो प्रकारले गर्नुभयो, यसले चाहिँ लेख्नुभयो, यसले चाहिँ मन नै एकदम उयो भएर आयो। र तपाईँले यसलाई एकदम कृपया गरेर क्षेत्रवासीलाई यो शोक परिरहेको बेला।
तपाईँको यो कुराले गर्दाखेरि अझै हामीलाई नमिठो लाग्यो। तपाईँले यसलाई एकदम छिटो विथड्र गर्नुहोस्। र विशेष गरेर म क्षेत्रवासीमा सबै तपाईँहरू भोलि 12:30मा पारिवारिक पक्षबाट यहाँ भनिसक्नुभयो, 12 12:30मा यहाँबाट निकाल्नुहुन्छ र विशेष हार्दिक।
नमस्कार सम्पूर्णमा। र अहिले घरि हामी हाम्रो प्रिय भाइ भूपीको घरमा छौँ र आज सायद 12 बजीतिर हामीले सुन्नमा आयो कि अब भूपी चाहिँ सशरीर यस संसारमा रहेन भनेर, र त्यही सुनेर हामीलाई विश्वास पनि छैन अहिलेसम्म पनि, र हामी यहाँ भेला भएको छौँ। होइन जस्तै लागिरहेछ, तर अब भूपी यसरी अब सायदै छैन नै हामीले भन्न सक्छौँ। हामीले खदामाला पनि चढायौँ र उसको आत्माले चाहिँ अब वैकुण्ठमा बास पाओस् र परिवारलाई चाहिँ यस घडी यो वज्रघातमा सहने शक्ति प्रदान गरून् ईश्वरले भनेर हामी प्रार्थना टक्राउँदछौँ।
अविश्वसनीय खबर मात्र होइन, हामी यहाँनिर भूपी भाइ जो हामी सबैले भाइ भन्थ्यौँ, सभासद पुल बिजनबारी, हामी उहाँलाई श्रद्धाञ्जली दिन पनि आइपुग्यौँ। विश्वास लागेको छैन, अनुहार पनि हेऱ्यौँ, अझै पनि विश्वास लागेको छैन। तथापि कटु सत्य, जीवन र मरण भन्ने कुरा ईश्वरको हातमा हुन्छ। आज ईश्वरले भाइ भूपीलाई हामी सबैबाट छिनेर लगेको छ र उहाँलाई हामी एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनभने हामी भूपी भाइको हरेक पलहरू, हरेक उहाँसित बिताएको हरेक कुराहरू हामी सधैँ सम्झेर रहनेछौँ, सम्झनामा रहनेछ, अविस्मरणीय रहनेछ। र म के भन्छु भने भूपी भाइको मृत्यु एउटा भूपीको मात्रै मृत्यु होइन, पुल बिजनबारी समष्टिको मात्र होइन, परिवारको मात्र होइन, सारा पहाडको निम्ति एउटा ठुलो क्षति हो। किनभने ऊ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा एउटा इलेक्टेड मेम्बर्स हुनुहुन्थ्यो। उहाँको मृत्यु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको निम्ति पनि एकदमै ठुलो एउटा क्षति हो अनि पहाडको लागि पनि क्षति हो भनेर म भन्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भने भूपी भाइ मिलनसार थियो, शिष्टाचारपूर्ण व्यवहार सबैसँग गर्ने थियो, राम्रो मानसिकतालाई लिएर ऊ अघि बढेको मैले अनुभव गरेको छु। र म सम्पूर्णलाई यो पनि भन्छु, भूपी भाइको मृत्यु आज एउटा परिवारको मात्रै होइन, हामी सारा गोर्खा जातिको निम्ति एउटा क्षति हो र सम्पूर्ण परिवारलाई हामी अनि म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट पनि म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। यो कठिन समयमा हामी तपाईँहरूको साथमा छौँ भनेर सन्देश पनि दिन चाहन्छु।